أعوذ بالله من الشيطان الرجيم. ورسولا إلى بني إسرائيل أني قد جئتكم بآية من ربكم أني أخلق لكم من الطين كهيئة الطير أني أخلق لكم من الطين كهيئة الطير فأنفخ فيه فيكون طيرا بإذن الله وأبرئ الأكمه والأبرص وأحيي الموتى بإذن الله وأنبئكم بما تأكلون وما تدخرون في بيوتكم إن في ذلك لآية لكم إن كنتم مؤمنين. र ऊ बनी इसराइलको तिर पैगम्बर भएर जानेछ, भन्नेछन् कि म तिमीहरू छेउ तिम्रो प्रभुको तर्फबाट निशानी लिएर आएको छु। त्यो के भने तिम्रो अगाडि माटोको पन्छीको रूपका आकार बनाउँछु, फेरि त्यसमा फुक्छु त त्यो अल्लाहको आदेशले साँच्चै पन्छी भइहाल्छ। र अल्लाहको आदेशले म जन्मैदेखिको अन्धो र महारोगीलाई स्वस्थ पारिदिन्छु र मुर्दामा प्राण हालिदिन्छु। र जे जति तिमी खान्छौ र जे जति आफ्ना घरहरूमा थुपेरेर राखेका छौ सबै तिमीलाई बताइदिन्छु। यदि तिमी ईमान ल्याएको भए यी कुराहरूमा तिम्रा निम्ति अल्लाहको समर्थकको निशानी छ। ومصدقا لما بين يدي من التوراة ولأحل لكم ومصدقا لما بين يدي من التوراة ولأحل لكم بعض الذي حرم عليكم وجئتكم بآية من ربكم فاتقوا الله وأطيعون. र म त्यसलाई पुष्टि गर्दछु जुन मेरो अगाडि तौरात छ, र यस कारणले पनि म आएको छु कि केही कुराहरू जुन कि तिम्रो निम्ति वर्जित थिए तिनलाई गराहे हलाल बनाइदिउँ, र म त तिम्रो पालनकर्ताको तर्फबाट तिम्रो लागि निशानी लिएर आएको छु। यसर्थ तिमी अल्लाहसित डर मान र मैले भनेको मान। इन्नल्लाह रब्बी व रब्बुकुम फअबुदूह हाज़ा सिरातुम मुस्तक़ीम। कुनै सन्देह छैन कि अल्लाह नै मेरो र तिम्रो प्रभु हो, त्यसैले तिमी सबै उसैको उपासना गर, यही नै सत्य मार्ग हो।